प्रेसिडेन्ट प्रशान्त प्रधानले पनि अगाडि नै धेरैवटा कुराहरू बताइहाल्नुभयो। त्यसको साथसाथमा हाम्रो दार्जिलिङ महकुमा डिडिपिएलयुको सभापति बालम तामाङज्यूले पनि विशेष बताइदिइहाल्नुभयो। अनि त्यसको साथसाथमा हाम्रो सेन्ट्रल कमिटी प्रचार प्रसार सचिव हाम्रो मिलन प्रधानले पनि बताइहालिसकेपछि अब मेरो भन्नु त धेर छैन, तरै पनि मेरो विशेष रूपले चाहिँ यो हाम्रो रिस्यार्डको विषय लिएर चाहिँ अलिकति एउटा चिन्ताको विषय छ। किनभने यो रिस्यार्डको विषय लिएर मैले यो कमान बन्द हुनुभन्दा अगाडिको दिन नै यहाँनिर मैले प्रेस यहीँ आएर, प्रेस गेटमै आएर मैले प्रेसमा भनेको पनि थिएँ कि अब त्यो प्रत्येक मालिकहरूले चाहिँ 31 तारिकभित्रमा चाहिँ एकदमै प्रत्येक त्यो जति पनि रहेको एरियरहरू छ, त्यो एरियरहरू चाहिँ एकदमै दिन्छ भनेर भनेको थिएँ। तर जब त्यो 31 तारिकसम्म दिएन भने चाहिँ 1 तारिकदेखि चाहिँ हामी एउटा ड्रास्टिक एक्सनमा हामी जान्छौँ जान्छौँ भनेको थियौँ। तर त्यसको साथसाथमा त्यो कमानमा चाहिँ कसैले पनि कुनै प्रकारको अब कुनै पनि कमानमा त्यो 31 तारिकभित्रसम्म चाहिँ कुनै केही नगरिदियोस् भनेर हामीले यहाँ भनेको थियौँ। तर त्यो सबै चाल पाइसकेपछि चाहिँ उनीहरूले भोलिपल्ट नै गएर डिडिपी, के अरे, एचपिडब्ल्यूहरू सबै त्यहाँ तल गएर त्यहाँनिर दुनियाँभरको हङ्गामा गरिवरिकन त्यहाँ म्यानेजमेन्टलाई पुरा एकदम फेल्थी वर्ड्सहरू लगाएर गाली गरेर सबै कुरोहरू गरिसकेपछि चाहिँ त्यहाँनिर के भयो, त्यहाँनिर चाहिँ एउटा अशान्ति भयो। अशान्ति भइसकेपछि त्यहाँ म्यानेजमेन्टले चाहिँ कमान बन्द गरेर लकआउट गरेर उनीहरू राति गयो। गइसकेपछि आज त्यहाँको मानिसहरू एउटा बिचल्लीमा परिरहेछ। अब त्यहाँ बिचल्लीमा परिरहेछ। अघि हाम्रो यहाँ हाम्रो महकुमाको यहाँ के अरे प्रेसिडेन्ट बालम तामाङले भन्नुहुँदै थियो, आज जति एरियर पाउँछ त्यो एरियरभन्दा बेसी चाहिँ यो कमानमा जुन चाहिँ प्रकारको बन्द अवधिको त्यो एब्सेन्ट भएर चाहिँ नोक्सान भएर चाहिँ हाम्रो लेबर्सहरूको चाहिँ पूर्ण रूपले त्योभन्दा बेसी चाहिँ क्षति भइसकेको छ। किनभने एरियर त 3 महिनाको मात्रै छ, त्यो 3 महिनाको एरियर चाहिँ 300 350 मात्रै हुन्छ 3 महिनाको एरियर। तर यो कमानको हाम्रो 176 रुपियाँ रोजी छ प्रत्येक दिन। अन्त 176 रुपियाँ रोजीमा आज कति दिन बन्द भइसक्यो, त्यसको हिसाबले त 400-500 रुपियाँभन्दा बेसी चाहिँ लस्ट भइसक्यो। र त्यस्तो प्रकारले पनि एउटा सोचेर ल्याउँदाखेरि चाहिँ के हो भने एउटा माग माग्नुपर्छ तर सही ढङ्गमा, अनि माथिल्लो केन्द्रीय समितिको तर्फबाट कस्तो प्रकारको भूमिका निभाउँदैछ त्यो कुरोहरू चाहिँ एकदमै जान्नुमा एकदमै आवश्यकता छ। आज के गर्दैछ एचपिडब्ल्यूले त यहाँ के गर्दैछ भने अब चार्टर अफ डिमान्ड, जुन चाहिँ चार्टर अफ डिमान्ड हुन्छ नि, अब यो वर्षमा एकपल्ट के अरे त्यहाँको युनिट लेभलले बुझाउँछ, दाउराको पैसा, चोइलीको पैसा, के अरे दाउराको पैसा, चप्पलको पैसा, घर बनाउने, यो त हाम्रो एनुअल्ली वार्षिक रूपमा हाम्रो युनिट लेभलले चाहिँ चार्टर अफ डिमान्ड त्यहाँनिर पेस गर्छ। त्यस्तो माग गरेर त्यहाँनिर क्षति गर्दैछ। हाम्रो यो आन्दोलन छ एरियर विषय लिएर विशेष एउटा भाइटल एउटा रोल चाहिँ एरियरले गरेको। एरियर चाहिँ यो लास्ट इयरदेखि नै दिनुपर्ने, तर मालिकवर्गहरूले पनि दिनुमा ढिलाइ गरेको कारणले गर्दाखेरि चाहिँ हामीले पनि टाइमली दिनुपर्छ भन्ने हाम्रो माग हुँदाहुँदै र उहाँ मालिकहरूले पनि एकदमै राम्रो प्रकारको सहज रूपमा वातावरणमा उनीहरूले यो 31 तारिकभित्रमा चाहिँ हामी दिन्छौँ भन्ने कुरा हुँदाहुँदै पनि उनीहरूले चाहिँ जबरजस्ती कमान बन्द गर्ने काम गर्यो। र आज त्यो कमान बन्द भइरहेछ, त्यहाँको लेबर्सहरूलाई एकदमै असुविस्ता भइरहेछ। र हामीले चाहिँ मालिकहरूलाई पनि भनेको छौँ, तपाईँहरूले चाहिँ कस्तो प्रकारले चाहिँ त्यो कमान बन्द गर्नुभयो, यो चाहिँ त चाँडोभन्दा चाँडो खोलिनुपर्छ भनेर हामीले उहाँहरूलाई इन रिटर्न्समा पनि हामीले लेखेर दिएको छौँ। इन रिटर्नमा हामीले चिठी लेखेर दिँदाखेरि चाहिँ उहाँहरूले अहिले अनजवाब भएर बसिरहेको छ। त्यसपछि हामीले हाम्रो के अरे एउटा हाम्रो उत्तरदायित्व हो, हामी एउटा रुलिङ पार्टीको एउटा ट्रेड युनियन भएको कारणले गर्दाखेरि हामीले अध्यक्ष हाम्रो विनय तामाङ सरलाई, अनित थापा सरलाई हामीले उहाँहरूलाई पनि गएर डेपुटेसन दियौँ। यो के अरे रिसियाटको कमानको विषय लिएर चाहिँ अलिकति तपाईँहरूले उ गरिदिनुपर्छ भन्दाखेरि चाहिँ, याद गरिदिनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले पनि एउटा स्टेप उठाइदिनु भएको छ। र हामी चाँडोभन्दा चाँडो भोलि या पर्सिभित्रमा हामीले मालिकहरूलाई बोलाएर हामी त्यो मिटिङ गर्दैछौँ। मिटिङ गरिसकेपछि बिनाशर्त उहाँहरूले चाहिँ कमान खोलेको हुनुपर्छ। अनि भरसक हाम्रो तर्फबाट चाहिँ हाम्रो यही माग छ कि जति दिन कमान बन्द भयो त्यो बन्दको रोजी पनि दिनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा डिमान्ड छ। किनभने हाम्रो लेबर्सहरूलाई कुनै प्रकारको क्षति नहोस्, किनभने उहाँहरूले पनि एउटा जुन चाहिँ आफ्नो एरियर नपाउँदाखेरि एउटा त्यो उयो माग माग्दाखेरि चाहिँ माग मागेको मात्रै हो भन्ने चाहिँ हाम्रो एउटा डिमान्ड चाहिँ हामीले गरेको चाहिँ छौँ। र कलेज भ्याली र जुन चाहिँ प्रकारको यो पेसोकको जुन चाहिँ छ त्यो विषय लिएर पनि हामीले कमान बन्द विषय लिएर हामीले एकदम सुरुदेखि नै यसलाई चाहिँ चाँडोभन्दा चाँडो खोलाउनुपर्छ भन्ने छ। तर यसमा टेक्निकल कतिवटा कुराहरू चाहिँ एकदमै टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ त्यो कमान खोलिएको छैन र यो कमान चाँडोभन्दा चाँडो खोल्ने हाम्रो प्रयास छ। अनि त्यसको साथसाथमा हाम्रो के अरे भाइस चेयरम्यान र हाम्रो चेयरम्यान साहबले पनि यो कुरोलाई चाहिँ इनिसिएटिभ एउटा स्टेप उठाइदिनु भएको छ र उहाँहरूलाई पनि मेरो हाम्रो आह्वान छ कि डिडिपिएलयुको तर्फबाट।
तपाईँहरू एउटा हताशा नभइदिने र हामी तपाईँहरूको निम्ति एकदम सुरुदेखि नै काम गरेर आइराखेको छौँ र अहिले पनि हामी चुप लागेर बसेको छैनौँ र तपाईँहरू धैर्य गरेर बसिदिनुहोस् भन्ने म एउटा डिडिपिएलको जेनरल सेक्रेटरीको हैसियतबाट म उहाँहरूलाई आह्वान गर्दै आजको यो जुन चाहिँ यो छ अनि प्रत्येक चिया बगानको हाम्रो जति पनि कमानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरू छ, तपाईँहरूले जतिजनाले चाहिँ जुन जुन कमानले चाहिँ एरियर पाएको छैन त्यो चाहिँ 31 तारिकभित्रमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ भन्ने आज पनि फेरि पनि तपाईँहरूलाई आश्वासन दिँदै आजको यो हाम्रो भनाइलाई हामी यतिमै अन्त गर्छौँ। Thank you.
Within 31 March है, विदिन 31 मार्च तपाईँहरूले एरियर भुक्तान गरेको हुनुपर्छ। अनि यो बिचमा चामोङ ग्रुपले सबैभन्दा पहिला आएर हाम्रो एउटा लेटरको एउटा पोजिटिभ उहाँहरूले सोचेर आएर हामीसँग बैठक गरिसकेपछि चामोङ ग्रुपले चाहिँ यो अस्ति गएको हिजोसम्म उहाँहरूको डल्लै ग्रुपको 13वटा गार्डनको एरियर क्लियर भयो।
त्यो चाहिँ चामुङ ग्रुपको
स्वयं जेबी तामाङ बस्ने टी गार्डनको पनि क्लियर भयो, कुसुमबेङको पनि।
पेसुङ कुसुमबेङ
अनि अब रहेको बन्सल कम्पनी छ अनि जयश्री कम्पनी छ। अनि जयश्री कम्पनीले 26 तारिक दिन्छ, एकदम 6वटा टी गार्डन छ जयश्री कम्पनीको, उहाँहरूको 26 तारिक उहाँहरूले दिनुभएको छ। र त्यस्तै गरी ठुलो कम्पनी एउटा बन्सल कम्पनी हो जसको दार्जिलिङमा 14वटा टी गार्डन छ। त्यसले गर्दा उहाँले पनि 28 तारिक चाहिँ लास्ट डेट, मैले 28 तारिक चाहिँ नकाट्नुहोस् भनेर भनेको छु, तर हामीले अल्टिमेटम दिएको चाहिँ 31 मार्च हो।
31 31 तारिक
र हामीले जसरी भए पनि यो 30 तारिकभित्रमा चाहिँ तपाईँहरू सबैले क्लियर गर्नुपर्छ भनेर चाहिँ हामीले भन्नु चाहेको, तर हाम्रो लेटरमा चाहिँ 31 मार्च चाहिँ हो। र जसरी गरी पनि हाम्रो दार्जिलिङको सबै टी गार्डनले चाहिँ यो 30 तारिकभित्र पनि मोटामोटी एरियर क्लियर गर्दैछ। र त्यसले गर्दा अब हामीले फेरि यो एरियर विषय लिएर गेट मिटिङ गर्ने, म्यानेजमेन्टलाई तङ गर्ने, कुनै प्रकारको लेबरहरूलाई भड्काउने काम गर्ने यहाँ कुरा आएन नि त।
क्लियर हुन्छ।
त्यसले गर्दा हामीले जुन जुन एरियाको टी गार्डनको एरियरहरू क्लियर भयो त्यहाँ अब हाम्रो कुनै प्रकारको न डिस्प्याच रोक्छौँ न हामी प्लकिङै रोक्छौँ। त्यसले गर्दा त्यहाँ स्मुथली अहिले जहाँ दिएको छ त्यहाँ स्मुथली गार्डन चलिरहेको छ। र अनि जहाँ दिन्छ डेट दिइसकेको छ, अनि त्यहाँ पनि हामीले यही निवेदन गर्छौँ तपाईँहरूलाई कि सम्पूर्ण टी गार्डन दार्जिलिङ टी गार्डनमा जहाँ जहाँ एरियर एउटा दिने वचन दिनुभएछ त्यहाँ पनि तपाईँहरूले यो एरियर मालिकहरूले वचन दिइसकेपछि अब हामी फेरि त्यो डिस्प्याच रोक्ने, प्लकिङ नगर्ने हाम्रो एउटा कुरा आएन।
आन्दोलन गर्ने कुरा आएन।
त्यसले गर्दा हामीले गरेको जुन चाहिँ आन्दोलनको घोषणा छ त्यो पनि हामी आज यहाँबाट नै विथड्र गर्छौँ, किनभने मालिकले विदिन 31 यो जम्मै टी गार्डनको एरियर क्लियर गर्नुभएको छ।
र हाम्रो चियाबारीमा खटिखाने दाजुभाइहरूलाई के मेसेज दिनु थियो सबै मेरो पूर्ववक्ता परम मित्रगणहरूले बताइहाल्नुभयो। र हामी यही भन्छौँ, यत्रो वर्ष युगौँदेखिको भोट हान्ने मेसिन मात्रै भएर आयौँ चियाबारीमा आश्रित श्रमिक दाजुभाइ दिदीबहिनीहरू। कहिले पनि चियाबारीको हितमा विगतको वामफ्रन्ट सरकार होस् या जिएनएलएफै होस् या कङ्ग्रेसै होस्, कुनै पनि सरकारले चियाबारीको हितमा कहिले पनि काम गरेको महसुस गरेको छौँ न, पाएको पनि छौँ न हामीले। किनभने तल केरलातिर हेर्दाखेरि, साउथतिर हेर्दा रबर प्लान्टेसनदेखि लिएर चियाबारीमा खटिखाने सबै वर्कर्सहरूको मिनिमम वेजेस छ। तर दार्जिलिङ वेस्ट बेङ्गालको यही चियाबारीमा खटिखाने दाजुभाइहरूको मात्रै अहिलेसम्म मिनिमम वेजेस एक्टमा अन्तर्भुक्त गर्नु सकेको छौँ न। र आज खुसी लागेको छ 21औँ शताब्दीको यो 17औँ लोकसभा चुनावमा जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको प्रार्थी टिएमसी समर्थित प्रार्थी अमरसिंह राईज्यू उठ्नु भएको छ। हिजो अस्ति लेबुङको प्राङ्गणबाटै पनि उहाँले मेनिफेस्टोहरू देखाउनु भयो, बताउनु भयो। तपाईँहरूको हात हातमै पनि छ होला, प्रेस मिडिया अहिले त इन्फर्मेसन टेक्नोलोजीको जमानामा सबैको हात हातमा छ मोबाइलहरू। र हामी खुसी छौँ चियाबारीमा खटिखाने दाजुभाइहरू, किनभने पर्जापट्टाको कुरा त्यहाँनिर उल्लेखित गरिएको छ, योपालि दिलाउँछौँ, हामी संसदमा नि कुरा उठाउँछौँ भनेर। र हाम्रो बोर्ड अफ जिटिएको बोर्ड चेयरम्यान अध्यक्ष श्रीमान विनय तामाङज्यूले पनि स्टेट गभर्मेन्टसँग धेरै जोगाजोग गरेर माथिल्लो तहमा पर्जापट्टाको कुराहरू पुरा दिनुभएको छ र मिनिमम वेजेसको कुरा पनि उल्लेख गरेको छ। र जति पनि चियाबारीमा खटिखाने दाजुभाइ दिदीबहिनीहरूले यसपालि सोचेर हाम्रो चियाबारीको पर्जापट्टा विषय लिएर साथसाथै मिनिमम वेजेस विषय लिएर सोचेर पनि बहुमूल्य भोटहरू दिएर विजय तुल्याइदिनुहुन्छ भन्ने हामी डिटिडिपिएलयु सम्पूर्ण केन्द्रीय समितिको टोलीबाट नै चियाबारीको श्रमिक दाजुभाइहरूलाई विनम्र निवेदन गर्दछु। धन्यवाद।